कस्तो खतरा हिलो बनाएको, लास्टै डेन्जर रहेछ है यहाँनिर बाटो। खानासाना। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्दै आज हाम्रो यात्रा चाहिँ नुवाकोटदेखि रसुवासम्म रहेको छ। हामी चाहिँ आज रसुवा किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो दाइ हुनुहुन्छ अगाडि, अनि दाइको साथीलाई चाहिँ अलिकति अन्याय परेको छ भन्ने कुरा सुनेर सो कारणले गर्दाखेरि चाहिँ अनि अब दाइको साथी गइदिउँ न त म पनि भनेर चाहिँ म जान लागिरहेको छु होइन। यति बेला चाहिँ हामी ठ्याक्कै झोर आइपुगेका छौँ होइन। अब अगाडि दाइ हुनुहुन्छ र अनि अर्को हाम्रो पत्रकार साथीहरू पनि आउनुभएको छ, अलिकति अगाडि गइसक्नु भएको छ। पत्रकार साथीहरू स्कुटरमा हुनुहुन्छ उहाँहरू चाहिँ। आजको मौसम चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेछ कि, पानी चाहिँ नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ लास्ट बिजोग हुन्छ क्या। तर कस्तो राम्रो भ्यू देखेको छ अहिले बिहानमा यहाँ मर्निङमा। अहिले कति बज्यो, लगभग 8 बज्नु लागेको छ, 7:47 भएछ। यहाँबाट चाहिँ बब्बाल भ्यू देखिने के, कस्तो दामी देखेको बिहानको टाइममा भएर तै पनि टक्क मुनि मुनि टक्क हुस्सु खेलेको होइन, कस्तो राम्रो देखेको के। सो गाइस, यतिखेर चाहिँ यहाँ चाहिँ पुरै बाटो नै हुस्सुले ढाकिसकेको अवस्था छ। यस्तो डेन्जर हुस्सु लागेको छ है। जाडो महिनामा लाग्नुपर्ने यस्तो गर्मी महिनामा पनि लाग्छ यार यहाँतिर त, डेन्जर के। अब यो हुस्सु माथि गएपछि बादल बन्छ, बादल बनेपछि पानी पर्छ, त्यही त होला नि। सो गाइस, हाम्रो पत्रकार साथीहरू भेटिसक्नु भएको छ होइन, हामीले यहाँ भेटिसकेका छौँ। अहिले हाम्रो स्कुटरमा हुनुहुन्छ साथीहरू। कस्तो दामी लिची फलेको वा। पहिला हामी एकचोटि आउँदाखेरि कहाँ गएर आउँदाखेरि यहाँबाट लिची किनेर खाएको थियौँ यही बोर्डबाट, कस्तो दामी लागेको थियो। फाइनली हामी चाहिँ छरे बजार झरिसकेका छौँ। अब हामीले यहाँबाट भेट्छौँ विदुर। यति मजाको ठाउँ छ यहाँ, तर दिउँसो गर्मीमा चाहिँ बस्न सकिँदैन कि, यस्तो लास्टै गाह्रो हुन्छ, यति धेरै गर्मी हुन्छ यहाँतिर। ढिकुरे 7 किलोमिटर, हामी सायद ढिकुरेबाट ढिकुरेको पुल तरेर हामी जानुपर्छ होला जस्तो लागिरहेछ मलाई। सो गाइज, हामीले देख्न सक्छौँ अब हामी यहाँ खोलाको किनारा किनारामा आइपुगिसकेका छौँ। हामी चाहिँ यति बेला ढिकुरेको पुल आइपुगेका छौँ है। अब हामी ढिकुरेको पुल तर्यौँ। यहाँबाट चाहिँ कता जान्छ यार एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन, कस्तो कन्फ्युज भयो म यार। ढिकुरे बजार आइपुगेका छौँ हामी। ठिक छ, कन्फ्युजै कन्फ्युजमा हिँड्नुको मजै छुट्टै हुन्छ नि त। यो ढिकुरे बजार चाहिँ कहिले यो राम्रो नहुने रहेछ हौ। यो बाटो म पहिला हिँड्दा पनि यस्तै थियो, अहिले पनि यस्तै यस्तै छ, किन पिच नभएको हो? यहाँका नेताहरू त्यस्तै कमजोर भएर हुन् कि बजेट नपरे हुन् कि के हो के हो। ल यति चाहिँ जहिले यस्तै देखिन्छ हौ। पहिला म आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। नुवाकोट दरबार जाने बाटो यहाँबाट पनि रहेछ, नुवाकोट दरबार जाने बाटो। सो गाइज, हामी चाहिँ यति बेला गङ्गटे निस्किन लाग्यौँ। अब यहाँबाट 1 किलोमिटर बाँकी छ। सो गाइज, हामी चाहिँ गङ्गटेमा आइपुगेका छौँ। यस्तो छ यार बजारको हालत
यस्तो छ यार बजारको हालत।
यस्तो छ, के होला बजार छेउमा ला ला। एउटा साथीहरू लड्नु भएको छ यहाँ, हिलोमा चिप्ले के। अगाडिको ब्रेक हान्नै हुँदैन हिलोमा।
ल ल ल,
ल ल ल।
कस्तरी आएको हो त्यो बाइक, हेर्दैन हेर्दैन पो आउँछ त। हरन।
कतातिर त्यो पाइप
अँ, त्यही कपडा पसल हेरेको,
ए यहाँ छ क्या
ऊ यहाँनिर रहेछ कपडा पसल नि त्यहीँ रहेछ। सो हामी चाहिँ यति बेला बटार आइपुगेका छौँ। अनि हाम्रो साथीहरू चाहिँ त्यहाँ लड्नुभयो, चिप्लोमा हिलोमा चिप्लेर लड्नुभयो। अनि अब अलिअलि ट्रिटमेन्ट गरेर कपडा च्यातेको छ, कपडा किनेर चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट। घाउ ट्रिटमेन्ट गरिवरी हामी यहाँबाट हिँड्यौँ। अब हामी चाहिँ यहाँबाट त्रिशुली बजारबाट यता वरिपट्टिबाट जानुपर्ने हुन्छ।
बाट हो, उता होइन, यहाँबाट हो कि माथि
सरासर जानुभयो त नि, किन जानुभयो उता?
उता गयो कि फेरि उसलाई थाहा छैन नि त।
ए फर्काउन जानै पर्ने भयो। हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। साथी चाहिँ सरासर अगाडि जानुभयो, हरन बजाउँदा पनि सुन्नु भएन कि यहाँबाट हो?
होइन, यता पछाडिबाट हो क्या, यो त उता जान्छ। कता हिँडेको यो मान्छे,
हेलो,
कता हिँड्नु भयो?
हामी उता माथिबाट जाने हो।
माथिबाट घुमाउनु हामी अलिकति अगाडि हिँड्यौँ, त्यसबाट बाटो एउटै हो।
यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
खै बाबु, यो बाटो दिउँसो त यहीँ हुन्छ, राति कहाँ जान्छ मलाई थाहा भएन बाबु।
हामी यहाँबाट माथितिर जानुपर्ने हुन्छ। यहीँबाट छिर्दिउँ पेट्रोल पम्पबाटै। कुमार दाई त सरर माथि कता पुग्नु भइसक्यो, दाई माथि गएर बस्नुभएछ, हामी यता घुम्या घुम्या भइयो। मान्छेको नामको खोला रहेछ, बिरे खोला रे, मान्छेको नामको खोला रहेछ के।
बाटो बनाउँदै गर्दा आइपुगेको छ।
एकै ठाउँमा दुईवटा पुल छ त। गुन्द्रे खोला के के हो नाम पनि यार यहाँतिर अचम्म अचम्म, यहाँतिर चाहिँ अचम्म
खोला भाइ काँक्रा टुक्रे खोला
अचम्म अचम्मको नाम सुन्न पाइन्छ। अब यहाँबाट यतापट्टिबाट आउनुपर्ने, यहाँबाट छिर्थ्यो। यहाँ चाहिँ अलिकति अफ रोड रहेछ बाटो, डेन्जर छ त त्रिशुलीको त। यहाँ त किनारा ठ्याक्कै त्रिशुली नै यहीँ ठोकेको रहेछ होइन, भित्तामै, डर लाग्दो। कस्तो हाइट के होइन त्यो डाँडो, त्यो डाँडो कस्तो हाइट के होइन।
हजुर
हामी लगभग के त्यही डाँडो चढ्छौँ होइन।
गाउने गाउँ के गर्नु
त्यो नयाँ पुल चाहिँ बनाएर सुरु भएको रहेछ होइन। हजुर हजुर, अँ
सबै यहाँबाट
यो तल बाटो नि छ हो, अहिले नयाँ खोलेको।
त्यही हो नि अहिले पछि भनेको
ए
टर्निङ हुन्छ है, उल्टाउनु हुँदैन फेरि।
अँ
हो यस्तो हुन्छ, एकदम सानो सानो टर्निङ यति बेला त
अँ यहाँ बाटो मर्मत गर्दै हो कि के हो,
यस्तो हुन्छ। जाउँ जाउँ अगाडि
बाटो गाडी साइड लाउँदै हैरान हुने रह्यो होइन।
सानो हेर्नु न, यत्रो यत्रो गाडीहरू आउँछ,
गाडी ठुल्ठुलो हो।
त्यही मात्रै गाडी आउँछ। यो गाडी बनाउनु नदिएको त, के अरे यो बाटो बनाउनु नदिएको त इन्डियाले हो नि त।
ए
तपाईँको
इन्डियाले नदिएको।
इन्डियाले यो बाटो बनाउनै दिँदैन के।
अँ यस्तो हाइटमा आइपुगिसक्यौँ हामी है, घुम्दा घुम्दै घुम्दा घुम्दै पुरै हाइटमा आइसक्यो क्या। हामी चाहिँ यहाँ कालिका स्थान आइपुग्यौँ।
यही हो काली चेकिङ।
ए गाडीलाई मात्रै चेक हुन्छ, बाइकलाई चाहिँ चेक हुँदैन हो। ए तपाईँ त धेरै आइरहनुहुन्छ है।
हो आउँछ नि म
अँ ए घुम्ती बजार यही हो क्या नजिकै?
यताबाट यसो आउनुपर्छ।
ए
जाउँ
हजुर, कता खाने?
हिँड्नु कि यहाँ बाट खाना खाने होइन, कता खाने?
हुन्छ हजुर, होटल त रहेछ अब यता त लामा बजार।
उयो माथि
हामी चाहिँ अब यतातिर खाना खाने कुरा भइरहेछ। हामी चाहिँ घुम्ती बजारमा आएर खानासाना ओए
के भएको यार त्यो
भर्खर खाना खाएर हिँडेको झन्डै तरकारी भयो फेरि भएको यार। आयो खानासाना खाएर हामी चाहिँ घुम्ती बजारबाट फेरि धुन्चेतर्फ लाग्यौँ।
धुन्चेको बस।
ऊ आज हाम्रो साथीलाई चाहिँ अघि नै माछा मारे, अब कुखुरा मार्ने भए। आयो
फेरि यतातिरको मान्छे प्रायः खालि चितवन हो घर।
हो है, यहाँतिरको चाहिँ चितवन, नुवाकोटको चाहिँ काठमाडौँ।
चितवन त्यहाँ चितवनतिरको मान्छे सबै चितवनतिर तपाईँको चाहिँ कलेज पनि चितवन पर्छ।
अँ अँ अँ
एग्रिकल्चर पढ्नेहरू होइन, नर्स डक्टर पढ्नेहरू, नर्स पढ्नेहरू सबै चितवनतिर घरै त्यता छ फेरि।
अँ ए अँ कस्तो आज खुलेकै छैन है, खुलेको भए कस्तो राम्रो हिमाल देख्थ्यो होला है। आज चाहिँ मौसम नखुलेको कारणले गर्दाखेरि हिमाल देख्न पाइएनौँ। यो पारिपट्टि साइडमा त कति ठुलो ठुलो झरनाहरू देखिन्छ नि होइन?
बर्खामा त त्यो पारीभित्र सबै झर्नै झर्ना
अँ ठ्याक्कै हामी चाहिँ यति बेला राम्चे आइपुगेका छौँ। हामी आउँदाखेरि यो बाटो पुरै कच्ची नै थियो, अहिले चाहिँ ढलान भएछ यहाँनिर। यो कच्ची थियो कि पहिला यो हामी आउँदाखेरि यो बाटो। पहिला त यता त सबै ऊ थियो नि त।
पहिला
हजुर
योभन्दा पछाडिको पहिरोमा चाहिँ बनाउनै नसकेको छ नि बाटो।
अँ ए
अलि पहिरो होला।
मैलुङ, ए मैलुङ झर्ना यता हो?
मैले पत्ता
ए नुवाकोटबाट भनेपछि रसुवा छिर्न पर्ने रहेछ होइन?
रोडको मुनिबाट अघि हामी माथि
अँ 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 ए त्यहाँबाट जाने हो मैलुङ झर्ना?
त्यसमा जाने क्या
ए मान्छे कति घुम्न आउँछ होइन?
ग्राम अब के भन्छ
कस्तो डर लाग्दो के हेर्दाखेरि, एकदम रमाइलो रोचकवाला पनि होइन यो भ्यू हेर्दाखेरि, तर छेउको यस्तो ओह्रालो के अरे भिर हेर्दाखेरि हेर्नु न कति डेन्जर। त्यो माथिबाट त्यो पहरा भिरहरू हेर्दाखेरि चाहिँ लास्टै डर लाग्दो के।
यो सबै झर्नै झर्ना देख्ने हुन्छ,
अँ पुरै अहिले त सुक्खा भएको नि त होइन, पुरै पानी रसाएर पानी परेको पानीहरू पुरै झर्ना हुने ठाउँ त्यो। धुन्चे 13 किलोमिटर।
डर लाग्छ।
नाम पनि के के हो के के हो गाउँको नाम पनि है। ल जे जे भयो नि लास्ट रमाइलो छ यहाँको भ्यूहरू चाहिँ।
अहिले यहाँ बजार थिएन,
अहिले बजारै बजार जताततै ग्रान्ड बजार। अनि यहाँ बजार चाहिँ कहाँ छ? ए त्यहीँ होला होइन?
त्यसलाई बजार भने होला।
अँ ग्रान्ड बजार। यो हेर्नु न, यो मासतिरबाट यो बग्ला जस्तो देख्दैन त होइन? हेर्दै त्यो बग्ला जस्तो देख्छ। माथिको ढुङ्गाहरू झर्ला झर्ला जस्तो लाग्ने के हेर्दै, साह्रै डर लाग्दो होइन बाटो चाहिँ।
त्यसले त्यहाँ माथि हजुर
बाटो चाहिँ साह्रै डर लाग्दो के, बर्खामा हिँड्न त डर हुन्छ नि।
ए बर्खामा त डर हुन्छ
आम्मा अब ग्याबी नै त पुरै तलतिर ठेलेर होइन।
बर्खा लागेपछि यहाँबाट माथिको बगेर आउँछ, यहीँबाट हो क्या खालि बाटो।
अँ
अनि मैले कहाँ यस्तो स्कुटी
आमा
ओहो पार्किङले त स्कुटी त
गाडी त चिप्लिरहेको त्यहाँ, हामी ढकल्नै जानु पर्ला जस्तो, बाइकले तान्नु पर्ला जस्तो। त्यो टायरमा अग्लो चिज केही हाल्नुपर्छ क्या यतापट्टि। ब्रदर अलिकति छोडिदिनु त, अलिकति छोडिदिनु त, हाम्रो त्यो काम छ, फेरि फर्किनु पर्ने छ काठमाडौँ। समातिदिनु ल, त्यो चिप्लिन्छ बाटो। यहाँ चाहिँ यस्तो डेन्जर रहेछ नारायण, यस्तो गाह्रो भयो यहाँनिर चाहिँ। आमामामा कस्तो खतरा हिलो बनाएको बाटो, खराब बाटो, लास्टै डेन्जर रहेछ है यहाँनिर बाटो। तिमी आउँछौ भाइ, आउँछौ। ल बल्ल बल्ल क्रस गरियो
सावधानी होसियारपूर्वक आयो नि म।
हो। ल ठिक छ। त्यो बाइक चाहिँ अड्केर बसेको थियो, ए मैले हाल्थेँ। कस्तो चिसो होइन यो ठाउँ त।
माथि माथि झन् चिसो, यो अब त लाङटाङको छेउछेउ हो नि त।
अँ तर लाङटाङ हिमाल चाहिँ देखेको छैन होइन, त्यहाँनिर चाहिँ बाटो डेन्जर रहेछ। सानो गाडीलाई त काम छैन र, ठाउँ ठाउँमा बाटोहरू अफरोड छ नि त, अलि राम्रै बाटो भएको भए त ठिकै हुन्थ्यो
गोर्खामा 3 घन्टा 3 घन्टा जति, 3 घन्टा जति त लाग्छ गोर्खामा सपनीमा पुग्न काठमाडौँबाट।
पुरा। अनि दिउँसै अँधेरो हुने ठाउँ रहेछ यहाँ चाहिँ फेरि। ठाउँ चाहिँ डेन्जर डेन्जर के, निन्द्रा लाग्ने खालको रहेछ बाटो त। यतातिर त निन्द्रा लाग्ने खालको रहेछ बाटो।
आज बरु निन्द्रा लागेन नि मलाई, नत्र बाइकमा निन्द्रा लाग्छ नि मलाई।
हो हो र।
हो, मलाई खाना खाएपछि यो 11-12 बजेको बिचमा एकदम निन्द्रा लाग्छ।
अघि नै लड्नु भएर हो कि डरले, अघि नै लड्नु भएर हो कि?
होइन होला, चिसो भएर चाहिँ होला, चिसोले चाहिँ निन्द्रा नलागे होला कि।
अँ चिसोले नि हो। अँ
काठमाडौँतिर त स्वयम्भूदेखि ट्राभलतिर पुग्दा निन्द्रा लाग्छ त।
ए
कतिखेर चाप हुन्छ भने यो बाटो, अब गोइन्त्रीकुण्ड आउने बेला हो नि त, त्यतिखेर चाप हुन्छ क्या।
अँ अँ कस्तो डेन्जर होइन यहाँको भिर, आमा यहाँको परा, यो ढुङ्गा माथिबाट खसेको ढुङ्गा त होला नि यो।
यो सब आर्मीले ब्लास्ट गर्दै फुटाउँदै बनाएको बाटो हो यो।
ए बाटो चाहिँ लास्ट। पहिला त गाडीमा आइरहेको थियो, पहिला एकचोटि गाडीमा हो क्या हामी।
हजुर,
यतातिर त यार रेड पान्डा पनि पाइँदो रहेछ नि त होइन।
रेड पान्डा त हो नि यहाँको।
ल हामी चाहिँ धुन्चे बजार चाहिँ आइपुग्यौँ। कति बजी आइपुग्यौँ हामी यार? 12 बजे छ, 12 बजेर 8 मिनट गएछ। चोक
उता हो क्या जिल्ला प्रशासन कार्यालयहरू तल छ क्या।
कता तल छ
तिनीहरू कहाँ
कुन त सोध्नु न यता।
दाइ? यो जिल्ला प्रशासन कार्यालय कहाँ हो? जिल्ला प्रशासन कार्यालय कहाँ हो?
यहाँबाट सिधा जानु अनि त्यहाँबाट राइट लिनु न।
कारागार चाहिँ कहाँ पर्छ?
कारागार माथि हो, टर्न गरेर जानु न।
जान्छ बाइक जान्छ?
हवस् धन्यवाद। अझै तलै रहेछ होइन, अझै तलै रहेछ यहाँबाट होइन।
पुग्ला पनि। पहिला कारागारमा उता भेट्न गएको जस्तो लाग्यो कि मलाई।
फोन गर्नु त, फोन गर्नु
यहाँबाट त उता पुग्छ। तपाईँ जानुभएको छैन त्यो?
छैन। यताबाट म यहाँसम्म मात्रै आयो, यहाँबाट उता गएको छैन। अह यहाँबाट यता, यहाँबाट उता गयो हामी
यहाँबाट बजार उता हो नि त, उतापट्टि हो नि त। यहाँ नेताको होला नि त कारागार जाने।
श्रीगढ। म यो सबै गोसाइकुण्ड जाने मान्छे रहेछ होइन।
त्यो चाहिँ गोसाइकुण्ड जाने होला, त्यतै होला क्या माथि डाँडा।
फोन गर्नु भएन?
हजुर, खोइ त फोन गरेको।
फोन गर्नु भएन? अनि तपाईँलाई फोन गर्नु भनेको होइन, कहाँ पो हिँड्नु भएन उतै?
प्रशासन माथि हो, त्यो माथि रे, माथि कारागार प्रशासन नजिक नजिक छ क्या।
ए गोसाइकुण्ड जाने मान्छे त अहिले टन्नै हुँदो रहेछ। ल हाम्रो सरको चाहिँ बिजोग भएको भिडियो गर्नु पऱ्यो अरे होइन। हाम्रो पनि बिजोगै छ, सुकिसकेछ हाम्रो त।
यहाँ हेर्नु न, यहाँ मेरो त पाकेको छ यहाँ एउटा हात।
हामी चाहिँ आज यहाँ रसुवाबाट फर्किन नभ्याएर चाहिँ आज हामी यहाँ लोकल माछा, असला माछा र खाना खाँदैछौँ।
यो चाहिँ असला माछा।
हाम्रो टिमसहित म पनि।